हेलो स्टुडेन्ट्स, आज हामी पढ्न जाँदैछौँ क्लास 12 को बोर्ड एक्जाममा स्योर आउने 3 मार्क्स क्वेसन, इभन ब्याचलर्सको कुरा बिबिएस बिबिएमा एकाउन्ट्स पढ्ने स्टुडेन्टमा नि उनीहरूको नि एक्जाममा चाहिँ आउँछ स्योर। यो चाहिँ छ एकाउन्टिङ फर इन्भेन्ट्री च्याप्टरबाट चाहिँ है। सो यदि हजुर प्लस टू स्टुडेन्ट हुनुहुन्छ अथवा ब्याचलर्सको एक्जाम प्रिपेयर गर्दै हुनुहुन्छ भने do watch this video completely. हामी आज गर्दैछौँ लिफो सम्बन्धी। लिफो चाहिँ मेट्रो अनुसार चाहिँ यदि इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने हो भने चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टममा अथवा पिरियडिक इन्भेन्ट्री सिस्टममा कसरी हामीले यो इन्भेन्ट्री म्यानेज गर्छौँ त भन्ने कुरा पढ्छौँ। र यदि हजुरको कोही साथीहरूलाई चाहिँ यो टपिक गाह्रो लाग्छ भने प्लिज उहाँलाई सेयर गर्नुहोला। हजुरको एउटा सेयरले चाहिँ उसलाई धेरै नै सजिलो हुनेछ इक्जाममा कोही क्वेसन एटेन्ड गर्नलाई। सो प्लिज टु सेयर। र अर्को भनेको चाहिँ if you have any feedback to me please comment below, केही न केही कुरा कमेन्ट गरिदिनु होला। So here is the time stamp of the video, you can directly click. जुन स्टेजमा हजुरलाई कन्फ्युजन छ त्यही स्टेजमा गएर क्लिक गरेर हजुरले गर्न सक्नुहुन्छ। आज मैले ल्याएको छु क्लास 12 को बोर्ड एक्जाममा आएको 2081 set D question number 17 आइआईमा आएको छ। So here is the question. यो 3 मार्क्स क्वेसन आएको छ क्लास 12 को केसमा चाहिँ। यस्तै सिमिलर क्वेसन ब्याचलर्स लेभलमा नै आउँछ। सो त्यहाँ हजुरले चेक गर्न सक्नुहुन्छ। सो यदि यहाँ यो क्वेसन मजाले गर्नुभयो भने चाहिँ सेम ब्याचलर्स लेभललाई पनि मजाले काम लाग्छ है। So before directly going to solution, एकचोटि क्वेसन मजाले बुझौँ है। क्वेसन हजुरले बुझ्नुभयो भने पानी पानी भयो भने चाहिँ त्यसमा सोल्युसन गाह्रो छैन कि है, हजुरले स्योर सक्नुहुन्छ। I can guarantee that 3मा 3 नै आउँछ, 4मा 4 नै आउँछ। जति एक्जाममा त्यति मार्क्स क्वेसन आउँछ त्यसमा फुल अन मार्क्स आउँछ, 100% नै मार्क्स आउँछ है। तर मेन is question बुझ्नु पर्यो। ल क्वेसनमा के भनेको छ, the following are the store transaction for the month of Ashwin. So Ashwin मन्थको transaction दिएको छु। आश्विन फर्स्टमा we have opening inventory, त्यो गोदाममा चाहिँ सामान 200 युनिट सामान रहेछ, 5 रुपियाँ दरको सामान रहेछ 200 युनिट। अर्को हामीले अश्विन 5 र अश्विन 12 22मा चाहिँ केही सामान किनेको छौँ डिफ्रेन्ट डिफ्रेन्ट रेटको है। एउटै सिमिलर सामान हो बट रेट फरक फरक छ, क्वान्टिटी फरक फरक छ है। अनि के भनेको छ, total sales during the month of Ashwin, Ashwin महिनामा हामीले 1100 युनिट सामान बेचेको छौँ भनेको छ। अब त्यो हामीले के भनेको छ, कस्ट अफ गुड्स सोल्ड भनेको जुन यो 1100 युनिट सामान बेचेको छौँ नि त्यो हामीलाई कति कस्ट पर्ने सामान हो त होइन। अब 1100 युनिट त एउटै यो 200 500 700 मिक्स गरेर होला होइन। सो कति कस्ट पर्ने सामान हामीले बेच्यौँ पहिला त्यो निकाल्नु पर्यो। अर्को भनेको कस्ट अफ इन्डिङ इन्भेन्ट्री, त्यो भनेको मन्थको एन्डमा केही सामान त बाँकी हुन्छ नि त होइन, केही न केही त बाँकी हुन्छ हो। त्यो बाँकी सामानको हामीले चाहिँ कति कस्ट पर्ने सामान बाँकी छ त युजिङ लिफो मेथड। त्यो भनेको के हो त, लास्ट इन, जो जो लास्टमा ल्यायो, जुन जुन सामान लास्टमा ल्यायो त्यसलाई नै फर्स्टमा पठाउने, फर्स्ट आउट है। So LIFO, last in first out, त्यो मेथडलाई चाहिँ लिफो भनेको। Under periodic inventory system, so periodic inventory system छ। पिरियडिक इन्भेन्ट्री सिस्टममा के हुन्छ भन्दा युजली चाहिँ मन्थको एन्डमा चाहिँ स्टक काउन्ट गरेर चाहिँ भेरिफाई गरिन्छ। हाउएभर अर्को सिस्टम छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम, त्यसमा चाहिँ एभ्री टाइम पर्चेज हुन्छ अथवा सेल्स हुन्छ होइन। सामान किनी ल्याउँदाखेरि अथवा सामान बेच्दाखेरि एभ्री टाइम डेको एन्डमा चाहिँ हामीले ब्यालेन्स निकाल्छौँ नै। ल क्वेसन क्लियर भयो है। सो अब चाहिँ copy pen calculator side by side है, सँगै राखेर मजाले गर्दौँ, हेरौँ, हेर्दै गरौँ है। त्यसपछि मात्रै I can guarantee हजुर एक्जाममा जति मार्क्स क्वेसन आउँछ त्यसमा फुल अन 100% स्कोर आउँछ। 4मा 4, 3मा 3, 5मा 5 है। एनिथिङ जति मार्क्सको आए पनि सकिन्छ। ल मेरो चाहिँ कपी पेन सबै रेडी भइसकेको छ, let's get started है। सो सुरुमा के गरौँ भन्दाखेरि चाहिँ हामीसँग कति युनिट सामान छ त बेच्न लायक, अर्को भनेको कति सामान बेच्यौँ र कति सामान बाँकी छ त मन्थको एन्डमा, युनिट्स पहिला निकालौँ त्यसपछि कस्टतिर लागौँ ल। सो फर्स्टमा चाहिँ कति सामान बेच्न लायक छ त, that means units of goods available for sale है। So units of goods available for sale, हेरौँ त कति सामान छ त हाम्रो क्वेसनमा। सो ओपनिङ इन्भेन्ट्री पहिला 200 युनिट्स छ, त्यसपछि 500, त्यसपछि 700, यति नै सामान हामीसँग जुन बेच्न लायक भनेको। सो यही नै भयो 200 प्लस 500 प्लस 700, टोटलमा आयो 1400। सो हामीसँग टोटल युनिट्स चाहिँ बेच्नलाई भनेर चाहिँ 1400 युनिट्स छ। अब यसमध्ये के भनेको छौँ हामीले इन्टायर मन्थमा 1100 युनिट्स बेच्छौँ भनेको छ। सो सेल्स युनिट दिएको छ, क्वेसनमै दिएको 1100 युनिट्स भनेपछि बाँकी के भयो त, बाँकी कम्पनी बाँकी छ। सो 1400 मध्ये 1100 बेचियो भने बाँकी कति बाँकी छ त, ठ्याक्कै 300 बाँकी छ। त्यो भनेको मन्थको एन्डको balance, that is closing stock. So ल क्लोजिङ स्टक यसो आयो। सो क्लोजिङ स्टक युनिट्समा आयो है, यो आयो। अब फर्मुला लेख्नु अगाडि चाहिँ यहाँ मैले लेख्थेँ 1400 माइनस 1100 हो नि त होइन, सिम्पल 300 भयो। कसरी आयो त 1400 भनेको के हो हाम्रो? 1400 भनेको units of goods available for sale. So units of goods available for sale minus minus नै भयो, माइनस के हो यो 1100 भनेको सेल्स युनिट। ल, सो फर्मुला आफै भन्छ है, कन्सेप्ट बुझ्नुभयो भने फर्मुला केही पनि होइन क्या। सो कन्सेप्ट ध्यान दिनुहोस्, के भन्नु खोजेको त्यो बुझ्नुहोस्, प्र्याक्टिकली सोध्नुहोस्, गाह्रो छैन है। ल, अब आउँछौँ कस्टतिर है। अब चाहिँ कस्ट निकाल्नु। ल, अब क्वेसन के सोधेको त हाम्रो जुन यो 1100 युनिट छ नि, यसको हामीलाई कति पर्यो त, र अर्को भनेको जुन मन्थको एन्डमा 300 युनिट छ नि, यसको हामीलाई कति पर्छ त, कस्ट, दुवै कस्ट चाहियो है। अब यो कस्ट निकाल्नलाई चाहिँ सुरुमा चाहिँ यो 1400 युनिट्सको जुन हामीसँग छ, बेच्न लायक सामान छ 1400 युनिट्स, त्यसको चाहिँ हामीलाई कस्ट कति पर्यो त्यो पहिला निकाल्छौँ है। जुनसुकै मेथड होस्, फिफो होस्, लिफो होस्, वेटेज एभरेज मेथड होस्, जहिले पनि पहिला त्यसको कस्ट निकाल्छौँ है। सो त्यो भनेको units of goods available for सेलको cost हो। So that is cost of goods available for sales है। ल, so cost of goods available for sales. So हामीसँग पहिला 200 युनिट्स छ, 200 युनिट्सको रेट कति छ 5। सो 200 इन्टु 5 गर्छौँ, प्लस अर्को 500 युनिट्स छ, त्यसको रेट छ 6 रुपियाँ। सो 500 इन्टु 6। त्यस्तै गरी 700 युनिट्स छ, त्यसको रेट कति छ त? रेट छ 7 रुपियाँ। सो त्यही नै गर्छौँ, 700 इन्टु 7 कति आउँछ ल निकालौँ त, ल सँगै गरौँ है। ल म गरिदिन्छु। सो 200 इन्टु 5 प्लस 500 इन्टु 6 प्लस 700 इन्टु 7 आउँछ 8900। भनेपछि यति कस्टको सामान चाहिँ हामीसँग बेच्न लायक छ, that is 8900 है। अब के छ हेरौँ है। अब हाम्रो मेथड कुन छ त? हाम्रो लिफो छ। सो अन्डर लिफो, ल सो लिफो भनेको के हो? जुन लास्टमा आयो त्यसलाई पहिले बेचिदिने है। सो अब हेरौँ है। सो अन्डर लिफो हामीले के गर्छौँ त? जुन लास्टमा आयो त्यसलाई फर्स्टमा फाल्ने हो होइन। अब हामीले 1100 युनिट्स बेचेको छौँ, 1100 युनिट्स बेच्ने बेला कुन लटको सामान पहिला बेच्छौँ त हेर है। हामीसँग तिनवटा लट छ हो, क्वेसनमा तिनवटा लट दिएको छ, 700, 500, 200। सो लास्टमा कुन आएको त? 700 युनिट्स आएको। सो पहिला यो लट बेच्छौँ, यो कम्प्लिटली बेच्ने भयो होइन त, 1100 पुऱ्याउनु पऱ्यो। अर्को सेकेन्ड लटमा 500 छ, यो कम्प्लिटली बेच्छौँ त के छ त? बेच्छौँ, बेच्दैनौँ। किन भन्दाखेरि 700 प्लस 500 त 1200 भइसक्यो, बढी गइसक्यो। हामी टोटलमा बेच्ने त जम्मा 1100 युनिट्स हो। भनेपछि 700मा अर्को कति थपे 1100 हुन्छ त? ठ्याक्कै 400 थपे 1100 हुन्छ। सो भने चाहिँ के भयो त? 700 यो लट थर्ड लटको भयो, बाँकी 400 चाहिँ सेकेन्ड लटबाट भयो है। त्यही भएर चाहिँ अब यो कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ कति भयो त? हाम्रो लास्ट लटको ल्याएको 700 युनिट्स यहाँबाट गयो कम्प्लिटली, लास्ट लटको त पुरै जाने भयो। अर्को भनेको बाँकी 400 युनिट्स चाहिँ सेकेन्ड लटबाट जाने भयो, जसको रेट चाहिँ 6 रुपियाँ छ। ल कति आयो त? मल्टिप्लाई गरौँ है, सँगै गरौँ। 700 इन्टु 700 इन्टु 7 प्लस 400 इन्टु 6 आउँछ 7300। ल यो भयो कस्ट अफ गुड्स सोल्ड होइन त। अब सिन्स हामीलाई थाहा छ इन्टायर मन्थमा हामीसँग 8900को सामान छ र त्यसमध्ये 7300को बेचेको छौँ भने बाँकी के हो त? बाँकी cost of closing stock. So therefore cost of closing stock भनेको चाहिँ मैले फर्मुला सिधै लेखिनँ, पहिला यो भ्यालु लेख्थ्यौँ 8900 माइनस 7300 कति आउँछ? आरएस 1600 है। ल यो 8900 भने के हो त? हाम्रो cost of goods available for sale. So cost of goods available for sale minus minus नै भयो। अर्को भनेको कस्ट अफ गुड्स सोल्ड है, minus cost of goods sold. ल आयो 1600। ल हामीलाई चाहिएको एन्सर यति नै हो, क्वेसन सोधेको नि यति नै हो। सो एउटा चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्नु भनेको छ, यो आयो 7300। अर्को कस्ट अफ क्लोज स्टक निकाल्नु भनेको छ, यो 1600 आयो। डन। ल यहाँसम्म मजा हेरिदिनु भयो, thank you so much. यदि हजुरलाई मेरो कन्टेन्ट मन परेमा don't forget like subscribe this YouTube channel र लाइक गर्न नबिर्सौँ, प्लस कमेन्ट केही न केही गरौँ है, फिडब्याकको थियौँ। Keep smiling, thank you, bye bye, have a great day.